जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा 77 वर्षका वयोवृद्ध, 78 वर्षका वयोवृद्ध लीला भक्त प्रधान बुढाबा हुनुहुन्छ।
78 वर्ष।
उहाँ चाहिँ एकदमै दान वरदानले भरिएका परमेश्वरका दास हुनुहुन्छ। उहाँ धारा प्रवाहहरूमा गीत भन्न सक्नुहुन्छ, कविता लेख्न सक्नुहुन्छ र उहाँको स्मरण पावर एकदमै तेज छ। उहाँले 56 सालमा लेखेको एउटा गीत हाम्रो जय मसीह टिभीका लाखौँ दर्शकहरूको बीचमा अहिले पस्कन गइराख्नु भएको छ। बा जय मसीह।
जय मसीह।
बा, तपाईँले 56 सालमा लेखेको गीत भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
मैले परमेश्वरले खोज्दै खोज्दै हिँड्दा परमेश्वरको मण्डली 2025 सालमा 2051 साल चैतको 25 गते शनिबारको दिन मण्डलीमा दोलालघाट मारानाथा मण्डली भन्ने स्थापना भएको थियो। त्यहाँदेखि अनि एउटा सम्मेलन भएको थियो, बेलना चाहिँ बन्यु डाँडामा चाहिँ नै सम्मेलन एउटा सानो राखेको थियो। त्यो बेलामा मैले के भनौँ के भनौँ भएको थियो कि त्यतिखेर त्यो सम्मेलनमा मैले के गरौँ त भनेर परमेश्वर बेलुकाखेरि मैले के लेखौँ प्रभु लेखिदिनुहोस् न भनेर मैले लेखेँ। भनेपछि यो कुरा लेख्नु आयो मलाई, लेखिदिनु भयो। यो 56 साल मङ्सिर 11 गतेको कुरा हो। यो गीत लेखेँ बेलुकाखेरि। आउनु भो प्रभु येशू यो मेरो हृदयमा, आउनु भो प्रभु येशू यो हाम्रो मेरो हृदयमा, ज्योतिको दर्शन द, ज्योतिको दर्शन द, येशू है जन्मे यरूशलेम सहरको बेथलेहेम गाउँमा, येशू है जन्मे यरूशलेम सहरको बेथलेहेम गाउँमा, संसारको पाप उठाउन, संसारको पाप उठाउन, पापको कालो मैलो फाली आऊ मेरो मनमा भनी, पापको कालो मैलो फाली आऊ मेरो मनमा भनी, हामीलाई जीवन दिन, हामीलाई जीवन दिन, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, ज्योतिको दर्शन द, ज्योतिको दर्शन द, रीतिले रितेको थितिले थिचेको संसारको मानवलाई, रीतिले रितेको थितिले थिचेको संसारको मानवलाई स्वतन्त्र गर्नुभयो, स्वतन्त्र गर्नुभयो, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, ज्योतिको दर्शन द, ज्योतिको दर्शन द, उम्काउनु भयो हामीलाई संसारको पापबाट, उम्काउनु भयो हामीलाई संसारको पापबाट, शैतानको बन्धन फुकाई, शैतानको बन्धन फुकाई, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, आउनु भो प्रभु येशू यो मेरो हृदयमा, ज्योतिको दर्शन द, ज्योतिको दर्शन द, जेलबाट छुटायो, नेलबाट उम्कायो, नर्कबाट फर्कायो। जेलबाट छुटायो, नेलबाट उम्कायो, नर्कबाट फर्कायो। हामीलाई उद्धार गर्न, हामीलाई उद्धार गर्न आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। ज्योतिको दर्शन द, ज्योतिको दर्शन द। पठाउनु भयो सत्य सन्देश विश्वको मानवलाई। पठाउनु भयो सत्य सन्देश विश्वको मानवलाई। उद्धार र मुक्ति दिन, उद्धार र मुक्ति दिन आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। ज्योतिको दर्शन द, ज्योतिको दर्शन द। जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुँदैनन् कोही पनि। जस जसले उहाँमाथि विश्वास गर्छन् नाश हुँदैनन् कोही पनि। जिउँदैमा मुक्ति पाउनेछन्, जिउँदैमा मुक्ति पाउनेछन्। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। ज्योतिको दर्शन द, ज्योतिको दर्शन द। शैतानको दासबाट हामीलाई छुटाउन रगत बगाउनु भयो। शैतानको दासबाट हामीलाई छुटाउन रगत बगाउनु भयो। स्वर्गको हक दिनुभयो, स्वर्गको हक दिनुभयो। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। ज्योतिको दर्शन द, ज्योतिको दर्शन द। जानुभयो येशू स्वर्गधाममा आउँछु फेरि भनी। जानुभयो येशू स्वर्गधाममा आउँछु फेरि भनी। हामीहरूलाई लिन, हामीहरूलाई लिन आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। आउनुभयो प्रभु येशू यो मेरो हृदयमा। ज्योतिको दर्शन द, ज्योतिको दर्शन द।
बा, यो गीतले के भनेको, यसको सारांश भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हालेलुया। मुख्यतः यसको सास भनेको मुक्ति दिनु आउनुभयो येशूले।
येशू प्रभु मुक्ति दिन आउनुभयो।
मुक्ति दिनु आउनुभयो। के को मुक्ति? संसारमा जिउँदैमा मुक्ति पाएको छु मैले। केबाट मुक्ति? घरमा मान्छे मर्यो, हामीलाई नै, हाम्रो घरमा मान्छे मर्यो, हामीलाई नै विपत्ति, त्यही माथि पुरेत बोलाई बोलाई ढोकी ढोकी दिनुपर्ने सम्पत्ति। त्यो बेला परमेश्वरले त्यो क्रिया गर्नु बाटोबाट मलाई छुटाइदिनु मुक्ति पाएको पाएन,
मुक्त भयो त्योबाट, त्यो बन्धन।
मुक्ति भयो भनेर तोड्यो। अब दोस्रो के त भन्दाखेरि हामी हरेक देवता 33को देवता ढोगेर हिँड्नु पर्थ्यो। झाँक्रीलाई पुकार्नु पर्ने, धामीलाई पुकार्नु पर्ने, देउता पुकार्नु पर्ने, संसार पुकार्दा पनि हाम्रो सुख नपाउने। जहाँ सुख नपाएको पछि त्यसले भजेपछि त्यो पनि मुक्ति पायो, कसैको भन्नु परेन। मैले
अनि यो तपाईँले 56 सालमा यो क्रिसमसको उपलक्ष्यमा लेखेको हो?
यो क्रिसमसमा लेखेको अर्कै छ, यो होइन, यो चाहिँ मुक्तिको विषयमै लेखेको, मुक्तिको गीत हो।
यो के सन्देश, यो मुक्तिको गीत हो?
मुक्ति पाएँ नि यहाँबाट मैले।
तपाईँ
त्यहाँदेखि अरे अब हामीले अब जति कुराहरू दासत्वमा परेको थियौँ, यही कुरा हो यसमा दासत्वमा, शैतानको दासत्वबाट छोडेर शैतानले जेलमा हाल्यो के त, रीति र थिति सबैको विभेद अनि विभिन्नको रीतिरिवाज बनाएर हामीले दासत्व बनाइरहेको थियो।
त्यो दासत्वबाट प्रभुले विश्वास गरेपछि दासत्वबाट सबैबाट मुक्ति पायौँ। शैतानले जेलमा हालेको भने त रीति र थितिको जेल हो के, रीतिको जेल, नीतिको जेल, त्यो थितिको जेल, त्यो जेलबाट सबै उम्काउनु भयो साङ्ला सबै। उहाँले भन्नुभएको छ तिम्रो शैतानको लेखेको तमसु मैले च्यातिदिएको भनेको छ बाइबलमा, च्यातिदिएको
बाइबलमा। भनेपछि यो मुक्तिको गीत तपाईँलाई 56 सालमा फुर्यो। अनि यो कति ठाउँमा सुनाउनु भयो भाइ यो गीत, मुक्तिको गीत?
मैले मुक्ति त अब 56 सालदेखि सुनाउँदैछु नि, सुनाउँदा सुनाउँदा
ए 56 साल लेखेदेखि यो मुक्तिको त्यो सुनाइराख्नु भएको छ।
आजसम्म सुनाउँदैछु म।
यो मुक्तिको गीत सुनेर कोहीले ग्रहण पनि गरे त, प्रभुलाई विश्वास पनि गरे?
अब मण्डलीमा अब कुनै हजारौँ मानिसहरूले मुक्ति पाएको छ।
हजुर।
अब हामी तास खेल्थ्यौँ, तास खेल्नु परेन, जाँड खान्थ्यौँ, जाँड खानु परेन, है, जुवा खेल्थ्यौँ, जुवा खेल्नु परेन, है, सबै ठाउँबाट हामीले मुक्ति पायौँ, है, नचाहिँ नचाहिँ फोहोरी कुराबाट हामीले मुक्ति पायौँ। सबै कुरा पहिला जिउँदोमा मुक्ति मैले पाइसकेको छ। उसले अब संसारका हाम्रो दाजुभाइहरू, हाम्रा हिन्दूका दाजुभाइहरू, बुद्धिस्टका दाजुभाइहरू, हामी हिन्दूबाट आएका हौँ,
नेपाली दाजुभाइ, नेपाली भाषी दाजुभाइ, उनी सबैले यो मुक्तिको गीत सुनेर मुक्ति पाउनु पर्यो भन्ने हो।
हामी दाजुभाइ हौँ, पाउनुपर्छ उनीहरूले पाउनुपर्छ। मैले यहाँ लेखेको छु मेरो किताबमा, तिमीले किन यसो विश्वास गर्यो भन्दा यही मुक्तिको लागि विश्वास गरेको, मुक्ति पाउनु रहेछ भनेर मैले विश्वास गरेँ कि त्यो मुक्तिको कारण मैले विश्वास गरेको हो, मुक्ति मैले पाएको छु, पाएकै कारण गीतले फुट्यो।
मुक्ति पाएको कारण, मुक्ति पाएकै कारण यो मुक्तिको गीत पनि फुर्यो।
त्यसै आएको होइन गीत त, या त्यतिकै आएको छैन, या कसैले लेखेर कसैको लिएर मैले लेखेको होइन नि, यो त होइन।
चोरेको पनि होइन कसैको गीत पनि।
मलाई हृदयदेखि दिन्छन् यस्तो कुराहरू। धेरैवटा गीत छ मसँग, धेरैवटा कविता छ मसँग।
ल अब अरू तपाईँको अरू कुराहरू हामी क्रमशः राख्छौँ। अहिले हामी मुक्तिको गीतलाई मात्र यतिकै राखौँ। जय मसीह।
जय मसीह।